उसको यति इम्पोर्टेन्ट थियो, नमाज पढ्नुपर्छ मुसलमानहरूको नमाज पढ्ने टाइममा जता गएर भए पनि पढेरै छाड्छन् उनीहरूले। उनीहरूले एक ठाउँ नदिएर के भएर बाहिर बसेर भए पनि पढ्छन्, उनीहरूको त्यति कठोर हुन्छन् भने आसिफले चाहिँ के गरे भने त्यो होटलै किनिदिए र त्यो होटलमा नमाज पढ्नुपर्छ, मलाई दिएनन् तर अरूले पढ्नुपर्छ भनेर त्यो होटललाई चाहिँ केमा परिवर्तन गरिदिए भने मस्जिदमा। हेर्नुहोस्, त्यस्तो महँगो महँगो होटल पनि किनेर एउटा मस्जिदमा परिवर्तन गरिदिए। अब आफै सोच्नुहोस् त, रिस भनेको कसरी चाहिँ रिस पोख्ने हो भनेर। एउटा नमाज सामान्य त नमाज पढ्न दिएको भए त्यो ठाउँमा त्यो 5-6 मिनटको उयो हुन्थ्यो, आउँथे, खर्च गर्थे होला, जान्थे। तर उसलाई चिन्न गल्ती गरियो, त्यहाँनिर कर्मचारीहरूले चिन्न गल्ती गरे। तर ऊ बिलियनर थिए, युकेको, लन्डनको, उहाँ चाहिँ बिलियनर हुनुहुन्थ्यो। लन्डनको बिलियनर भएर पनि साधारण व्यक्तित्वमा हिँडिरहेका त्यो व्यक्तिलाई कसैले चिन्न सकेनन्। तर अन्तिममा गएर त्यो होटलै किनेर त्यसलाई केमा भने त्यो होटल त मासु क्या इत्यादि त्यो डान्स बार के के थियो त्यो सबै हटाएर के बनाइदिए? मस्जिद। अब यहाँबाट तपाईँले आफै बुझ्नुहोला, यो भर्खरै घटेको घटना हो, धेरै लामो समय भएको छैन। अब आफै बुझ्नुहोस् त, धम्की धाक यस्ता कुराहरू भनेको त सोसल मिडियामा होइन, व्यवहारमा उतार्नुपर्छ। ब्रान्डेड कपडा र पैसा यति कमाउँछु त्यति कमाउँछु भनेर कसैलाई धम्की लडाउनुभन्दा अगाडि तपाईँ आफैले बुझ्ने हो कि के यथार्थमा गरेर देखाउने हो कि भन्ने कुरा यहाँबाट सिक्नुहोस् तपाईँहरूले। सो आजको भिडियो यति नै। Thank you so much for watching. तपाईँलाई के कस्तो लाग्यो कृपया तपाईँलाई हाम्रो नेपाली टिकटकरहरू को को चाहिँ ब्रान्डेड कपडाको धम्की लडाउँछन्, जो जो चाहिँ पैसाको धम्की लडाउँछन्, तिनीहरूको नाम मेन्सन गरिदिनु होला। अनि यदि खुलेर यो एकदम खुलेर गर्न सक्नुहुन्छ र त्यो व्यक्तिहरू जो जसको नाम मेन्सन हुन्छ, कृपया तपाईँहरू बिन्ती छ नरिसाइदिनु होला। तपाईँहरूको गल्तीको जसले जो जसले गल्ती गर्छ त्यो गल्तीको मैले गल्ती गरेको छु भने मेरो पनि नाम मेन्सन गर्दा हुन्छ। तर एउटा कुरा याद गर्नु होला, तपाईँहरू नरिसाउनु होला। जो जसले मेन्सन गर्छ तिनीहरूको त्यो के इत्यादि त्यो नाना थरी भन्ने काम नगरिदिनु होला कृपया। कहिलेकाहीँ गल्ती गरेको अरू मान्छेले तैँले यो गल्ती गरिस् है भनेर होइन, आफूलाई सोझो बनाउन या आफूले गरेको गल्तीलाई तैँले यो गल्ती गरिस् भनेर आफूले त्यो गल्ती स्वीकार्नु पनि ठुलो कुरा हो। त्यसैले कसैले मेन्सन गर्यो भने चाहिँ कृपया माइन्ड नगर्नु होला। अनि याद गर्नुहोला, जसरी आसिफले गरेका छन् त्यस्तो काम गरेर देखाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ महान मानिन्छ, जसरी उहाँको समुदायको लागि, मुस्लिमको लागि, समुदायको लागि गरेको छ। So thank you so much for watching. फेरि अर्को भिडियो भेटौँला। Bye bye.